कोनिचिवा मिनासान। आजको यस भिडियोमा म तपाईहरुलाई जापानिज हिरागाना लेटर सिकाउन गइरहेको छु। यदि तपाईहरु सिक्न चाहनुहुन्छ भने एउटा पेन र कपी लिएर बस्नुहोला। अनि यो जापानिज यो हिरागाना भनेको के हो भने जापानिज लेटर हो, जुन कि हामी नेपालीमा क ख ग आ इ गरेर जुन पढेको थियो त्यसै गरी यो हिरागाना जापानिज हिरागाना लेटर जम्मा 46 वटा हुन्छ, जुन कि यो 90% जापानमा युज हुन्छ। त्यसै गरी यो कातागाना भनेको के हो भने कातागाना जस्तो कि इङ्ग्लिस वर्डको लागि युज गरिन्छ जापानमा। जस्तो कि मोबाइल लेख्नु पर्यो भने यदि विदेशीको नाम जस्तो कि विदेशी फरेनरको नेम लेख्नु पर्यो भने कातागानामा लेखिन्छ। जस्तै कि रेडियो लेख्नु पर्यो या कुनै थोक इङ्ग्लिसमा लेख्नु पर्यो भने त्यहाँ चाहिँ कातागानाको प्रयोग गरिन्छ, जुन कि यो पनि 46 वटा हो। यो जस्तै हामी एजप्सन गर्दा यो 10% युज गरिन्छ। अनि खान्जी भनेको सिम्बोलिक हो, जस्तो कि घरको खान्जी कस्तो हुन्छ भने यसलाई सिम्बोलिक यो चाइनिज प्लस जापानिज मिक्स गरेर यो खान्जी बन्छ, जुन कि यो कण्ठै पार्ने हुन्छ। यो लेखेर लेख्दै र पढ्दै गर्दाखेरि यो याद हुने कुरा हो। अनि हस्त अब हामी हिरागाना सिक्नेतर्फ जाम। फर्स्टमा म तपाईहरुलाई नेपालीमै सिकाउँछु, जस्तो कि यो आ इ उ ए ओ, यो जस्तो आ इ उ ए ओ कण्ठ पारिसकेपछि हामीलाई अरू सबै पढ्नलाई एकदमै सजिलो हुन्छ। हाम्रो यो नेपाली जस्तो छैन कि क ख ग घ गरेर पढ्नुपर्छ। यो जस्ट आ इ उ ए ओ आयो भने हामी सबै सजिलै पढ्न सक्छौँ। हस्त त्यसै गरी यो का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो। यो तपाईहरु भन्नुहुन्छ भने यो ताको लाइनमा ची र चु कहाँबाट आयो भने यो जस्ट जापानिजहरूको ल्याङ्ग्वेज हो र यो जापानबाटै आएको हुनाले यो जस्ट एजप्सनको केसमा हामीले मान्न सकिन्छ। अनि त्यसै गरी ना नि नु ने नो, हा हि फु हे हो, अनि मा मी मु मे मो, या यु यो, अनि रा री रु रे रो, लास्टमा वा अनि ओ, अनि यहाँ लास्टमा न छ। यो मैले फर्स्टमा नेपालीमा मैले तपाईहरुलाई सिकाइदिएँ, जुन कि अब जापानिज हिरागाना लेटर लेख्दाखेरि एकदमै सजिलो हुन्छ। हामी यसलाई यसरी पनि पढ्न सक्नुहुन्छ तपाईहरु। जस्तो कि यो भनेको आ को लाइन भयो, अनि यो तिनटालाई एकै पटक लिनु, खा सा ता ना, यो चारटालाई एकै पटक लिनु, यो भनेको खा सा ता ना, अनि हा, हालाई फेरि छुट्टै लिनु, अनि माया, माया भनेको तपाईहरुलाई थाहा नै छ, आफ्नो आफ्नो माया हुन सक्छ। त्यसै गरी यो रावान, रावान भनेको यो तिनटालाई सँगै लिनु, रावान, खा सा ता ना हा माया रावान, यो लास्टको नलाई पनि तपाईहरु हेर्नुहोला। अब हामी जाउँ हिरागाना जापानिज हिरागाना लेख्नतिर। हिरागाना लेटर चाहिँ यसरी लेखिन्छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। अनि जस्तो यसको फर्मुला के हो भने यो आलाई एकैचोटिमा यो आ इ उ ए ओ, अनि त्यसै गरी यो यो यसलाई खा पनि भनिन्छ, खा सा ता ना। यो चारटाले एकै पटक लिनु तपाईहरू। यो खा सा ता ना याद गर्नले एकदमै सजिलो हुन्छ। फेरि हालाई एक्लै छोडिदिनु अनि फेरि माया, माया यो फर्मुला वाला केस भयो। अनि यो भनेको रा वान, यो तिनटैले एकैचोटि लिनु। जस्तो कि यो एउटा स्टोरी पनि बन्न सक्छ। खसा ता ना हा माया रावानले लग्यो या के भन्नु तपाईहरू। अनि यसै गरी यो आको लाइनमा हामी यहाँबाट स्टार्ट गर्न सक्छौँ। आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा अनि ओ अनि यो न लास्टको। यति हो हाम्रो यो जापानिज हिरागानामा पढ्नुपर्ने कुराहरू यति हो, जम्मा 46 वटा। अनि यस भिडियोमा हामी यति नै पढ्छौँ। र यदि तपाईहरूलाई यो जस्तो कि यो आ छ भने यो स्टेप वाइज कसरी लेख्ने भनेर मेरो जस्तो कि यो भनेको स्टेप 1 भयो, यो तलबाट डाँडी आएर यो स्टेप 2, अनि यो पुरा भनेको यसरी घुमाएपछि यो स्टेप 3 भयो। मैले अलरेडी एउटा अर्को भिडियो बनाइदिएको छु, तपाईहरू प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। यो भनेको स्टेप 1, यो स्टेप 2, यसरी नै एउटा भिडियो मैले बनाइसकेको छु। यो स्टेप 1, यो स्टेप 2। अनि आज चाहिँ पढ्नुपर्ने कुराहरू यति नै हो। हस्त, धन्यवाद। अनि यो सुरुमा चाहिँ तपाईहरूलाई याद गर्नुपर्ने कुरा चाहिँ यो हो। यो याद भयो भने तपाईहरूलाई यो चाहिँ जापानिज हिरागाना चाहिँ एकदमै सजिलै तरिकाले सिक्न सक्नुहुन्छ, जुन कि मैले भने पनि। अनि यो फर्मुला भन्नुपर्दा चाहिँ यो आ एउटा जस्तो यो फर्मुला फर्स्ट भयो भने यो खा सा ता ना यो भनेको फर्मुला 2 भयो, FORMULA formula भयो। अनि 3 मा चाहिँ यो हा फेरि बेग्लै भइहाल्यो। अनि 4 मा चाहिँ माया, अनि यो रावान, जम्मा 5वटा फर्मुला हो। अनि यसै गरी यो आजको लागि यति नै। हस्त, धन्यवाद।